हेलो गाइज, गुड मर्निङ, शुभ बिहानी, जय नेपाल, जय गोर्खा। आजको मेरो भ्लग चाहिँ मेरो बिहानको खानाबाट होइन। आज चाहिँ मैले बिहान नास्ता गरिनँ, चिया पनि पिएन, हल्का तातो पानी पिएको थिएँ। त्यसपछि चाहिँ म सिधै खाना बनाउनमा लागेँ। यो चाहिँ तरकारी बनिसक्यो मेरो, अब भात बनिसक्यो होइन। त्यसपछि अचार पनि छ। मस्त तरिका से खाएंगे, फिर बनाएंगे हमारा आज का दिन का भोग। ये अभी सुबह का है, ठीक है ना? हिन्दी बोल्नु त थिएन, त्यही पनि हल्का बिचमा हानिदिएको हो। मेरे प्यारे दोस्तों, के छ तपाईँहरूको खबर होइन? ओ my God, कारेर अनि के भन्थ्यो रे, अघि बिहान चाहिँ मैले होइन अब भिडियो पुरै बनाउनु पर्छ दिनभरिको यताउति भनेर सोचिरहेको थिएँ। क्या मिला मुझे, ये देखो ना, ये क्या मिला मुझे। ये तो ब्रांड है भाई, ये बहुत महंगा है। किसने फेंका होगा ये? ये देखो, फेंकने को डाला था ये। अगर ये मैं लेके जाऊँ ना तो भी मुझे कोई केसेस नहीं लगेगा। ये देख रहे हो, ओ my God, thank God यार। यसको बेल्ट चाहिँ मसँग खतरा छ। म यो बेल्ट मात्र मगाएको छु होइन, बेल्ट छ मसँग घरमा, तर यो चाहिँ ओहो ओसम यार, ओसम। यसको केही भएको छैन, मलाई थाहा छ होइन। यसलाई बनाउन दियो भने नि यो भित्रको यो रिङ मात्र हल्का ऊ भएछ होइन, अरू केही पनि भएको छैन यार। ऐसी चिज मिल जाए त यार किस्मत भी। विश्वास नलागे यो ब्रान्ड हो भनेर पछि म सर्च गरेर देखाउनेछु यो यसको कति पर्छ भनेर। यहाँ हेर्न सक्नुहुन्छ कसले फालेछ यार, जय हर्षन। ये तो बहुत अच्छा हो गया भाइ। म त दिनभरि होइन अब टाउको दुखेर उठ्नै नसकिने भएको थियो, त्यही भएर सुतेको सुतेको थिएँ। अनि अहिले चाहिँ औषधि खाएर ठिक भएको थियो, त्यही भएर निस्केको, राम्रै भएछ। आज म होइन अब बिरामी परेर सुतेको बेलामा चाहिँ माइन्डमा के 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 खेल्दो रहेछ कि। I'm just 25 अहिले चाहिँ होइन, कहाँसम्म माइन्ड जाँदो रहेछ भनेपछि अबको 50 वर्षमा सायद म बिरामीग्रस्त हुनेछु र सायद म हिँड्न नसक्ने पनि हुन सक्छु कि। म मात्र होइन, हर कोही जति छौँ होइन सबैकै यही। त्यसपछि 60 वर्ष 70 वर्ष पुग्दै गयो होइन, उमेर त त्यति नै हो, बाँच्ने भनेको त्योभन्दा बढी त बाँचिँदैन। त्यो बेलासम्म मान्छेको म पनि मर्छु, म पनि बुढो हुन्छु, यस्तो कुराहरू सोच्यो भने नि होइन, किन किन मन त दुख्छ हो, दुख्छ यार, मन त दुख्छ। अब यो त सबैले एक दिन जन्मेपछि मर्नै पर्छ होइन, जुन कुराको उत्पत्ति हुन्छ त्यो नाश भएरै जान्छ। सायद यो पृथ्वी पनि एक दिन पुरै नाश भएरै जानेछ। त्यही पनि यार सोच न, जसरी हामीले सानो छँदा होइन, सानोमा हामीले आमा बुबालाई जसरी ए मेरो मम्मी बुबाले यो ल्याइदियो हुन्थ्यो नि, अर्काको देखेर ए मेरो पनि यस्तो किनिदिए हुन्थ्यो नि, यस्तो भइदिए हुन्थ्यो नि भनेर मनमा लाग्थ्यो नि। सायद अहिले बुढेसकालमा आमा बाउलाई पनि लाग्छ होला कि मेरो छोराले यस्तो गरिदियो हुन्थ्यो नि, मेरो छोरीले यस्तो गरिदियो हुन्थ्यो नि भनेर होइन। तर अहिले के गरिरहेछौँ यार, अहिले सहारा बन्नुपर्ने उमेरमा होइन, उहाँलाई के उहाँको चाहना पुरा गर्नु त परै जाओस् यार। उहाँसँग होइन अब यस्तो उमेरमा होइन बिरामी पर्ने, हात खुट्टा काम नदिने, शरीर दुख्ने होइन, थाक्ने सबैभन्दा बढी हुन्छ। यस्तो अवस्थामा साथमा हुनुपर्थ्यो होइन। अहिले त यार त्यो आश पनि छैन कि। यदि राति बिरामी भइहाले आमा बाउ भने पनि न म जान सक्छु न उहाँले मनमा लाग्न सक्ने मेरो छोरा म बिरामी भयो भने रातिको राति आउँछ म कहाँ भन्नु, त्यो पनि सकिँदैन कि। यार कस्तो जिन्दगी बाँचिरहेछौँ भन्ने जस्तो लागिरहेको कि। रेस्टुरेन्ट खाने का मन कर रहा है। आज चाहिँ स्पेसली त्यस्तो के छ भनेपछि होइन, मैले चाहिँ रुम डेकोरेसन गर्नुको लागि चाहिँ केही फुलहरू यताउति ल्याएर आएको छु। त्यो चाहिँ अब बिस्तारै बिस्तारै होइन युट्युब सेटअप बनाउँछु म। सानै भए नि होइन, अब आफ्नो घर नभए नि आफ्नो इच्छा हुन्छ नि त, आफ्नो चाहना हुन्छ होइन, त्यसलाई पुरा गर्नुपर्छ कि जसरी भए पनि, मलाई त्यस्तो लाग्छ। मैले अघि भनिसकेँ नि होइन, यो समय यति छिटो दौडिरहेछ नि होइन, यति छिटो दौडिरहेछ कि हामीले यसलाई चाहिँ हाम्रो सबैभन्दा तेज गति के को भन्छौँ, मनको गति भन्छौँ नि। हो, मनको गतिले पनि त्यसलाई उ गर्न सकेको छैन। करोडौँकी गाडी छ त्यहाँ। हाम्रो हालत यो छ। साला पहिला पहिला इन्डिया जान्थ्यो है, इन्डिया जान्थे, मेला लाग्थ्यो कि इन्डियातिर, अनि त्यहाँ चाहिँ सस्तो सस्तो कपडाहरू पाइन्थ्यो होइन, त्यहाँबाट पुरै भुल्लीको भुल्ली बनाएर ल्याउँथ्यो कि। अब चिसोको टाइम आइरहेछ भनेर होइन, चिसोको टाइममा त्यस्तै भएको छ आज मेरो हालत, पुरा भुल्लीको भुल्ली भइरहेछ यार, दिमाग खराब भइसक्यो। यहाँ बस स्टेसन होइन, हुन त मेरो कर्मभूमि हो होइन यो ठाउँ, तर यहाँको विकास देखेर होइन किन किन मलाई जलन हुन्छ कि मेरो देश पनि यस्तै विकास भइदिएको भए। अनि यस्तो केही नभएको देशले चाहिँ होइन यति विकसित छ होइन, त्यही भएर कति लाखौँ पर्यटक भित्र्याउँछ। तर हाम्रो देशमा त सबै थोक छ यार, स्वर्ग स्वर्ग हो नि हाम्रो देश भनेको। यहाँ के छ र यहाँ भनेको समुद्र, त्यही मात्र हो कि देखाउनको लागि, माउन्ट फुजी। त्यतिले गर्दा यति यहाँको डेभलपमेन्ट, यहाँको होइन जुन छ प्रविधिहरू, त्यही हेर्नलाई त आउने हुन् विदेशीहरू होइन, जो पनि पर्यटकहरू छन्। तर हाम्रो देश यदि भगवान्ले होइन कुनै कन्ट्रीलाई ल योलाई चाहिँ म धरतीको स्वर्ग बनाउँछु भनेर बनाएको छ भने त्यो हाम्रो देश हो कि। ठिक्क तराई ठाउँमा तराई होइन, सुन जस्तो धान फल्छ, पहाड क्षेत्र हेर अनि हिमाली क्षेत्र हेर, कस्तो टक्क मिलाएर पठाएको छ। अनि त्यस्तो ठाउँलाई गधाहरूले कस्तो बनाए यार, गाली गर्यो भने पनि होइन आफैलाई लाज लाग्ने कि। गाली गर्नको लागि पनि एउटा लेभल हुनु पर्यो कि।
ती 8 फेल भएकाहरू प्रधानमन्त्री भयो होला नि, त्यो अर्काको घाँटी काटेर होइन, छुरा रोपेर पाप गरेर। तर तिनीहरूभन्दा एजुकेटेड हो यार हामीहरू। त्यही भएर गाली गरेर के गर्नु? यसरी थुक माथि थुक्यो भने नि आफ्नै फेसमा पर्ने त हो। त्योभन्दा त गाली गरेर केही फाइदा छैन। सबै युवाहरूले अब जति पनि छन् होइन, तिनीहरूले चाहिँ माइन्ड चेन्ज गर्नुपर्छ। तिनीहरूले जुन पढायो घोगायो होइन, जुन नेपालको पहिलाको पुस्तकहरू, इतिहासहरू पहिला पहिलाको होइन, नेपालको नैतिक शिक्षा भन्ने थियो, त्यस्ता त्यस्ता कुराहरू हटाएर अहिले लेनिन, मार्क्सवाद यताउति भनेर होइन के के ल्यायो, के छ त, के मतलब छ र नेपालको त्यो पढाइको एजुकेसनको के छ भने? यसरी जान्छ होइन, को बिचरा बिरामी भएछ यार, यसरी लगेर जान्छ है। एम्बुलेन्स त चलेको चलै हुन्छ यहाँ 24 घन्टा, जति बेला नि आवाज सुनिन्छ। त्यस्तो हो नेपालको एजुकेसन सिस्टममा केही पनि मिलेको छैन कि सब परिवर्तन गर्नुपर्ने। छोडोका यस्तै कुराहरू होइन, हामीले गरेर सक्ने पनि के होइन के अरे। यो हेर न, यो दुःख नपाएको दुःख गरेको के। यहाँबाट अघि जाने बेलामा साइकल नलगिकन गएँ है, अहिले यस्तो बाउकै बिहा देखाइदिए यार। वेट छ नि यार। अनि टाढा नि थियो नि, टाढा थियो, 2 किलोमिटर जति टाढा थियो यार। त्यहाँबाट ल्याएर आउँदैछ, हात कस्तो भएको छ अहिले देखाउँछ। यहाँ त साँझ परिसक्यो होइन, लगभग 5:30 बजिरहेछ, राति परिसक्यो, लाइट जलिसक्यो। बच्चाहरू खेलिरहेछ, फर्स्ट टाइमदेखि 3-4 बच्चा खेलिरहेको। ए मेरो रुम पुग्यो अब। आज त हल्का होइन आफ्नो स्वास्थ्य स्थिति ठिक छैन गाइस, त्यही भएर आज चाहिँ म यो डेकोरेसन गर्दिनँ, भोलि गर्छु। आजको भिडियो चाहिँ यति हुन्छ होइन। तपाईँहरूले चाहिँ फेरि नभुल्नु होला नि, यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस्, जय नेपाल, जय गोर्खा।